तपाईँको विचार, तपाईँको थट्स चाहिँ के हो?
मैले अझैसम्म पनि
स्वदेशमै बस्ने, यही सिस्टमसँग लड्ने, सुधार गर्ने हो कि अथवा होइन म पनि अब सक्दिनँ, सरेन्डर गरेर विदेश जाने?
मैले पछिल्लो 5-6 महिनादेखि विश्वविद्यालयभित्र बसेर कम्तीमा आइओएसटीभित्रका मुद्दा उठाएरै बसिरहेको छु। आफूले काम गर्छु, अलिकति खानालाई बस्नलाई पुग्ने पैसा कमाएको छु, बाँकी समय एजेन्डै उठाइराखेको छु विश्वविद्यालयभित्रै बसेर। अर्को कुरा चाहिँ कम्तीमा यो वर्ष चाहिँ सेवा खुल्यो भने सेवा दिन्छु भनेर त्यसको लागि आफूले तयारी पनि गरिरहेको छु। र उहाँले भने जस्तो म कम्तीमा यो वर्ष चाहिँ कुर्छु, मैले बाहिर जानलाई कुनै पनि तयारी गरेको छैन। यदि यो वर्षभित्र आयोग नखुल्ने र यहाँ आफूले चाहे जस्तो काम गर्न नसक्ने कन्डिसन हुन्छ भने अर्को वर्ष चाहिँ म नेपाल फर्किने मान्छे नबनाइकन बाहिर जान्छु। भनेको यहाँभित्र एक आध वर्ष मैले सङ्घर्ष गर्ने हो। यदि यहाँ सङ्घर्ष गर्दा गर्दै पनि म जस्तो देशभित्र बसेर देशको सेवा गर्छु भन्ने मान्छेलाई देशभित्र राख्न सरकारले कुनै पनि पहल गर्दैन, जिम्मेवारी नै लिँदैन भने त्यो फगत राष्ट्रियताले भोको पेट चाहिँ भरिँदैन। त्यस पछाडिको कुरा भनेको बाहिर जाने हो, बाहिर गएपछि परिस्थिति मिल्यो भने फर्केर आउन पनि सकियो, परिस्थिति मिलेन भने आउनै पर्छ भन्ने बाध्यता पनि हुन्न। जबसम्म मैले अझै एक वर्ष चाहिँ देशभित्र नै सङ्घर्ष गर्छु।